ल, 2080मा चाहिँ कसरी क्वेसन आएको छ भन्दाखेरि 9 गतेदेखि चैत्र 19 गतेसम्म चाहिँ तपाईँको हिसाब भएको रहेछ है। सुरुमा चाहिँ तपाईँको बिगिनिङमा चाहिँ तपाईँको 1200वटा सामान रहेछ, एउटाको 1 रुपियाँ पर्दछ, टोटल 1200वटा भयो है। 1200वटा सामानको एउटाको 1 रुपियाँ पर्दछ। अनि असार 12 गते गएर तपाईँले किन्नुभयो, 17 गते तपाईँले बेच्नुभयो, फेरि असार 30 गते तपाईँले बेच्नुभयो, पौष 12 गते फेरि किन्नुभयो, चैत्र 19 गते फेरि के गर्नुभयो त? बेच्नुभयो है। चैत्र 19 गते चाहिँ बेच्नुभयो। किनेको किनेको रेट छ, बेचेको चाहिँ रेट छैन है। अब हेरौँ, cost of goods sold, ending inventory, gross profit under the weighted average costing method। Gross profit पनि निकाल्नु पऱ्यो, कस्ट अफ इन्डिङ इन्भेन्टरी पनि निकाल्नु पऱ्यो, तर कुन मेथडमा? वेटेज एभरेज कस्टिङ मेथडमा। जब हामीलाई यो वेटेज एभरेज कस्टिङ मेथडमा भने हुन्छ, वेटेज एभरेज कस्टिङ मेथडमा भने हुन्छ, यो निकाल्नका लागि हामीले पहिला सुरुमा फिफो र लिफोको सम्झौँ न। फिफो र लिफोको कस्ट अफ गुड सोल्ड र इन्डिङ इन्भेन्टरी कसरी निकाल्छ त भन्दाखेरि, फिफो भन्दाखेरि सुरुदेखि बेच्ने, पहिला टोटल सेल्स निकाल्ने। सुरुमा जहिले पनि हिसाब गर्ने टाइममा टोटल सेल्स निकाल्ने, कति कति बेचेको हेर त। यसको टोटल यो 1300, यो 300, यो कति हो त? 700। यो तिनवटा प्लस गर्दा कति हुन्छ? 1300 प्लस 300 प्लस 700 गर्दाखेरि टोटल चाहिँ तपाईँले 2300वटा सामान चाहिँ के गर्नु पऱ्यो त? बेच्नु पऱ्यो। 2300वटा सामान चाहिँ बेच्नु पऱ्यो। यसरी नर्मली याद राख्नु है, 2300वटा सामान चाहिँ तपाईँले बेच्नु पऱ्यो। अब फिफोबाट भए यहाँदेखि बेच्नु पऱ्यो, 2300 नपुगेसम्म यहाँदेखि बेच्नु पऱ्यो हो। अनि लिफोबाट भए चाहिँ फेरि कहाँदेखि बेच्नु पऱ्यो? यहाँ 600देखि बेच्नु पऱ्यो, 600देखि बेच्नु पऱ्यो 2300 नपुगेसम्म। यसरी चाहिँ हाम्रो लिफो र फिफो गरेर गर्ने हो। अब यहाँ सुन्नु, अहिले चाहिँ weighted average cost of capital, weighted average कस्टबाट निकाल्नु भनेको छ, वेटेज एभरेज कस्टबाट। अब वेटेज एभरेज कस्टबाट निकाल्दाखेरि चाहिँ एउटा युनिटको कति पर्ने हो भन्ने कुरा पहिला निकाल्नुपर्छ क्या। वेटेज एभरेज कस्ट निकाल्नुपर्छ। उयसबाट योबाट निकाल्ने बेलामा चाहिँ एउटा युनिटको वेटेज एभरेज कस्ट निकाल्नुपर्छ, डब्लुएसिसी। ल, कस्ट अफ क्यापिटल, ल, weighted average cost of capital अथवा वेटेज एभरेज कस्ट निकाल्नुपर्छ है। वेटेज एभरेज कस्ट निकाल्नको लागि एउटा युनिटको कति हो त? हामीले किनेर लिएर आएको कति हो? डब्लुएसिसी पहिला निकाल्नको लागि हामीले सबै बेच्न लिएर आएको हो नि त। यिनीहरू सबै के गर्नु लिएर आएको हो त? बेच्न लिएर आएको। बेच्न लिएर आएको हो भनिसकेपछि यो सबैको टोटल निकाल्नु पर्यो। यो इन्टु यो निकाल्नु पर्यो होइन, 800 इन्टु 12 निकाल्नु पर्यो, अनि 600 इन्टु कति निकाल्नु पर्यो त? 1.3 गरेर गर्नु पर्यो। अनि त्यति सबै गरिसकेपछि युनिट युनिटले डिभाइड गर्नु पऱ्यो। त्यसपछि केले डिभाइड गर्नु पऱ्यो? युनिट युनिटले डिभाइड गर्नु पऱ्यो। भनेको मतलब सबै किनेर बेच्नलाई चाहिँ लिएर आएको सामानहरू, किनेको सामानहरू सबै बेच्न लिएर आएको हो नि त। भनेपछि 1200 प्लस 960 प्लस 780 गरेर यहाँ चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि, म यता एक्सेलतिर लगिदिएँ। यो क्वेसन चाहिँ अहिले चाहिँ बुझाउनु खोजेको मात्रै हो। मैले यसलाई मेटिदिएँ, हेरौँ है। डब्लुएसिसी गर्ने बेलामा चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटाको सामान कति हो, किनेको सामानहरू सबै बेचेको हो नि त। 1200 इन्टु 1 गर्दाखेरि 1200 प्लस 800 इन्टु 1.5 गर्दाखेरि 960 प्लस 600 इन्टु 1.3 गर्दाखेरि 780। यति सबै के गर्नु ल्याएको त? बेच्न लिएर आएको सामान गरेर डिभाइडेड बाई, अब बेच्न लिएर आएको सामान हो भने अब युनिट लेख्नु पऱ्यो। युनिट लेख्नु पऱ्यो, कति कति युनिट त भन्दाखेरि टोटल युनिट है, युनिट 1200 युनिट मात्रै। म यहाँ पहिला फर्मुला लेखिदिन्छु है। Goods available for sales, ल बेच्नका लागि लिएर आएको गुड्स लेख्नु ल, goods available for sales divided by unit, unit available for sales। ल बेच्नलाई लिएर आएको युनिटहरू भनेको मतलब यसमा चाहिँ कुन कुन हो त? गुड्स एभाइलेबल फर सेल्स भनेको बेच्न लिएर आएको सामानहरू त सबै 1200, अहिले पो यहाँ मल्टिप्लाई गरेर राखेको पर्छ, नत्र भने 1200 इन्टु 1 गर्नुपर्छ, 800 इन्टु 1.2 गर्नुपर्छ। अहिले चाहिँ सिधै दिइरहेको छ 960 प्लस 780। अब डिभाइड बाई युनिट, यिनीहरू लिएर आएको सामानहरूको यो टोटलको युनिट कतिवटा सामान लिएर आएको? एउटा 1200वटा सामान प्लस अर्को 800वटा सामान प्लस अर्को 600वटा सामान। जहिले पनि यही गर्ने, डब्लुएसिसी निकाल्ने बेलामा फर्स्ट स्टेप गर्ने चाहिँ यो हो। फर्स्ट स्टेप डब्लुएसिसी निकाल्ने बेलामा फर्स्ट स्टेप चाहिँ यो गर्नुपर्छ। किन यो गर्नुपर्छ त भन्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी निकाल्नका लागि चाहिँ स्टेपमा चाहिँ डब्लुएसिसी क्यालकुलेसन गर्नका लागि कतिवटा सामान बेच्न लिएर आएको र कतिवटा युनिट छ त्यो सामानको भन्ने कुरा चाहिँ निकाल्नुपर्छ। हामीले सामान बेच्न लिएर आएको पर्चेसहरू सबै बेच्न लिएर आएको, पर्चेस गरेको जति, अनि तिनीहरूको चाहिँ मानौँ फर इक्जाम्पल मैले चाउचाउ लिएर आएँ, चाउचाउ चाहिँ 1200वटा लिएर आएँ 1 रुपियाँको दरले, 800वटा ल्याएँ 1.2 रुपियाँको दरले, 600वटा ल्याएँ 1.3 रुपियाँको दरले। अनि डिभाइड बाई कतिवटा सामान, 1200, 800, 600 चाहिँ सामान हो, त्यसले डिभाइड गर्ने है, जहिले पनि त्यही गर्ने। ल, त्यो गरिसकेपछि आएकोलाई चाहिँ के भन्छ त, के भने वेटेज एभरेज कस्टिङबाट गर भनेको भने सुरुमा चाहिँ डब्लुएसिसी निकाल्नै पर्यो कि एउटाको कति रुपियाँ पर्छ भन्ने कुरा चाहिँ पहिला सुरुमा निकाल्नै पर्छ। डब्लुएसिसी निकाल्नेको भनेको हामीले कतिवटा सामान बेच्न लिएर आएको भनेको मतलब यो टोटल त सामान हामीले सबै बेच्न लिएर आएको हो नि त, सेल्स गर्नु बाहेक पर्चेस त सबै बेच्न लिएर आएको। यदि यो टोटल नभइदिएको भए, यो कस्ट र नम्बर अफ युनिट मात्रै भइदिएको भए त 1200 इन्टु 1, 800 इन्टु 1/2, अनि त्यसपछि 600 इन्टु 1/3, बेच्न मात्रै लिएर आएको त यो सामान हो, डिभाइड बाई त्यसको युनिट मात्रै, कति युनिट, 1200वटा लिएर आएको, 800वटा लिएर आएको, 600वटा लिएर आएको, यो चाहिँ एभरेजमा चाहिँ कति पर्दो रहेछ भनेर निकाल्नु खोज्छ। यो फर्मुला लगाएपछि हामीले यहाँ माथिको हाल्यौँ अनि मुनिको नि हाल्दाखेरि 1.1307 आयो हो। अब कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ कति लागत लाग्यो त, हाम्रो कति लागत लाग्यो त भन्दाखेरि कसरी निकाल्ने, युनिट सेल्स कति युनिट चाहिँ बिक्री भएको त हेर त, सेल्स भएको युनिटहरू हेर त, एउटा 1300, 300, 700 गर्दाखेरि 2300वटा युनिट चाहिँ बिक्री भएको है। इन्टु डब्लुएसिसी हामीले भर्खर कति निकाल्यो, 1.1307। ल, यो गर्दा कति आउँछ त रुपिज यो गर्दा कति आउने भयो त 2600 आउने भयो। ल, यो गर्दा चाहिँ 2600 आउने भयो। कस्ट अफ गुड सोल्स निकाल्यो ए नम्बरको है। अनि फेरि यही चिज अब बी नम्बरको लागि, बी नम्बरको चाहिँ इन्डिङ इन्भेन्टरी, के इन्डिङ इन्भेन्टरी निकाल अरे, के निकाल अरे इन्डिङ इन्भेन्टरी। इन्डिङ इन्भेन्टरी भनेको के हो, बाँकी बसेको सामानलाई के भन्छ त इन्डिङ इन्भेन्टरी भन्छ हो। बाँकी बसेको सामानलाई इन्डिङ इन्भेन्टरी भन्छ। कस्ट डब्लुएसिसी निकाल्यौ, डब्लुएसिसी निकालिसकेपछि कस्ट अफ गुड्स सोल्ड निकाल्यौ, कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि अब इन्डिङ इन्भेन्टरी बाँकी बसेको सामान, कतिवटा सामान बाँकी बस्यो हामीसँग यहाँ हेर न, हामीसँग यो सबै यो 1200, 800, 600 त यो सामान हो नि, हामीसँग भएको सामानहरू हो, सेल्स गर्नुपर्ने सामानहरू यति हो। अनि यो सबै टोटल गर्दाखेरि चाहिँ हामीले सेल्स चाहिँ कतिको गरेको त 2300वटा सामान गरेको हो। हामीले किनेको सामानहरू त यो हो नि त, हामीले सामान हेर त, किनेको सामानहरू 1200 हो, हामीसँग भएको 800 हो, 600वटा यो सामान त हामीसँग भएको सामान हो, 1200, 800, 600वटा त हामीसँग भएको सामान हो। यति सामानमा चाहिँ हामीले बेचे चाहिँ कति त 2300वटा चाहिँ सामान बेच्यो भनेपछि बाँकी चाहिँ कति रह्यो त हो, बाँकी कति रह्यो भनेपछि 1200 प्लस 800 प्लस 600 पहिला गर्नु पऱ्यो। 1200 प्लस 800 प्लस 600 गर्दाखेरि 2600 भयो होइन। तर बाँकी चाहिँ अनि बेच्यो कति माइनस 2300 भन्दाखेरि हामीसँग 300वटा चाहिँ सामान बाँकी रह्यो है। 300वटा हामीसँग कति के बाँकी रह्यो, सामान बाँकी रह्यो भनेपछि यसरी फेरि यसमा इन्डिङ इन्भेन्टरी भनेको बाँकी बसेको सामान है। इन्डिङ इन्भेन्टरी इन्डिङ इन्भेन्टरीको लागि चाहिँ हामीसँग सामान हामीले टोटल लिएर आएको सामान चाहिँ किनेको सामानको युनिट चाहिँ कतिवटा थियो त 1200 प्लस 800 प्लस 600 गर्दाखेरि 2600वटा किनेको सामान। अनि हामीले टोटल बेचेको सामान चाहिँ कति हो त सेल्स युनिट हेर त त्यहाँ 2300वटा निकालेको छ नि, 2300वटा, 1300, 300, 700, 2300वटा। यति सामान चाहिँ हाम्रो के गरेको त, यति सामान चाहिँ हामीलाई बाँकी बसेको सामान हो होइन। धेरै राखेको भएर अथवा पोइन्टले गर्दाखेरि एन्सर एकुरेट नआएको, नत्र भने चाहिँ मिल्छ है। जहिले पनि के भने त एकदम सजिलो उपाय है यो चाहिँ। सोलुसन बुकहरूतिर अन्त हेर्नुभयो भने अलिकति गाह्रो उपाय छ, यो चाहिँ सजिलो उपाय हो। डब्लुएसिसी निकाल भनेको बेलामा सुरुमा चाहिँ डब्लुएसिसी चाहिँ निकाल्नु पऱ्यो, जे भने त्यो चाहिँ निकाल्नु पऱ्यो। त्यसपछि हामीलाई चाहिने भनेको त कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी नै त हो। अब ग्रस प्रफिट पनि निकाल भनेको छ होइन, ग्रस प्रफिट पनि निकाल भनेको छ, त्यो पनि निकाल्नु पऱ्यो। कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी त हो। अब कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी चाहिँ पहिला सुरुमा निकाल्ने, त्यो निकाल्नुभन्दा अगाडि चाहिँ के चाहिने त डब्लुएसिसी चाहिँ हामीले सुरुमा निकाल्नु पर्यो है। यो चिज मैले व्हाइट बोर्डमा गरिदिनुपर्छ त पर्दैन होला है। यो सारम त यो चट्ट पारेर त्यसपछि फेरि अब ग्रस प्रफिटको लागि म यहाँ मेटाइदिन्छु। ल, ग्रस प्रफिट हेर्नु त, कस्ट अफ गुड्स सोल्ड पनि आयो, cost of ending inventory पनि आयो। अब ग्रस प्रफिट चाहिँ कसरी निकाल्छ भन्दाखेरि ग्रस प्रफिट हामीले पहिल्यैदेखि कसरी निकालेको त, यो ग्रस प्रफिटको लागि चाहिँ मैले यहाँ गरिदिएँ है त, यहाँ यतापट्टि गरिदिएँ। यहाँ हेर्नु है त, यो ग्रस प्रफिटको लागि ग्रस प्रफिट। अब खासमा फाइदा कसरी आउने हो त ग्रस प्रफिट? सेल्समा के घटाउने हो? सेल्समा cost of goods sold, cost of goods sold, COGS, cost of goods sold घटाउने हो है, कस्ट अफ गुड्स सोल्ड घटाउने हो। अब सेल्स चाहिँ हाम्रो कतिको छ त? हामीले 2300वटा सामानको बेचेको हो नि त, 2300वटा सामान बेचेको, एउटा सामानको चाहिँ कति रुपियाँ पर्न गएको थियो त हेर त, 2 रुपियाँ पर्न गएको थियो होइन। एउटा सामानको चाहिँ कति रुपियाँ पर्न गएको थियो त? 2 रुपियाँ पर्न गएको थियो, 2 रुपियाँ पर्न गएको थियो। हामीले बेचेको 2300वटा, एउटा सामानको त्यहाँ माथि हेर त, a company sells a single product, एउटा बेच्दाखेरि चाहिँ 2 रुपियाँ पर्छ भनेर भनेको थियो नि त, एउटा युनिटको चाहिँ 2 रुपियाँ पर्छ भनेर भनेको थियो क्वेसनले। हामीले बेचेको चाहिँ 2300वटा, सेल्स टोटल सेल्स है, युनिट सेल्स भनेको टोटल सेल्स हो है, 2300वटा। अनि एउटा सामानको चाहिँ यति पऱ्यो, minus cost of goods sold चाहिँ हाम्रो कति आएको थियो त? कस्ट अफ गुड्स सोल्ड चाहिँ 2600 आएको थियो। ल, यो कति आउँछ हेरौँ त फेरि, रुपिज। यही गर्ने हो है ग्रस प्रफिट, यो चाहिँ इजी उपाय हो है, फेरि यो इजी उपाय हो। अब फेरि हेरौँ, अब चाहिँ cost of goods sold and ending inventory under FIFO अरे, अन्डर कुन method? Under FIFO, under FIFO, FIFO भनेको फर्स्टबाट, लिफो भनेको लास्टबाट है त। फिफो र लिफो उस्तै हो, तर फिफो चाहिँ फर्स्टबाट बेच्ने सुरुदेखि, लिफो चाहिँ लास्टदेखि बेच्ने है त। फिफो मेथडमा पनि हामीलाई के निकाल्नु छ? कस्ट अफ गुड्स सोल्ड होइन, यो बी नम्बरको फिफोमा, फिफो भनेको फर्स्टदेखि बेच्ने, त्यो बिगिनिङदेखि बेच्ने, लिफो भनेको लास्टदेखि बेच्ने, इन्डदेखि बेच्ने। के निकाल्नु छ? Cost of goods sold, cost of goods sold भनेको कति चाहिँ हामीले सामान बेच्दाखेरिको खर्च लाग्यो होइन, खर्च कति लाग्यो भनेर हेर्ने हो भने फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो भने कसरी निकाल्ने त भन्दाखेरि सुरुदेखि बेच्ने भनेको थियो। टोटल युनिट चाहिँ कति बेच्नु पर्ने छ भनेर यहाँ हेर्ने, unit sold, total unit sold, total unit sold. हामीलाई कति युनिट चाहिँ बेच भनेको थियो भन्दाखेरि त्यहाँ हेरौँ त, हामीलाई टोटल युनिट चाहिँ कतिवटा बेच भनेको थियो फिफोबाट बेच्नको लागि? सेल्स हेरौँ त कतिवटा छ, 2300वटा होइन, एउटा 1300, 300, 700, 1300, 300, 700। हामीलाई 2300वटा सामान चाहिँ बेच भनेको थियो होइन, 2300वटा सामान चाहिँ बेच भनेको थियो, यो चाहिन्छ है। अब फिफोबाट गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकाल्ने भन्दाखेरि जतिवटा बेच भन्यो त्यो चाहिँ सुरुदेखि बेच्ने, फिफो भनेको सुरुदेखि बेच्ने, 2300वटा नपुगेसम्म बेचिरहने कि 2300वटा नपुगेसम्म, 2300वटा नपुगेसम्म बेचिरहने। जस्तै भनेको मतलब फिफो भनेको त यहाँदेखि होइन नि त, सुरुदेखि हो। 1200वटामा 2300 पुग्यो पुगेन, 2300वटा नपुगेसम्म बेचिरहने, 1200वटा बिक्यो, 800 पनि बिक्यो, 1200 प्लस 800 कति हुन्छ? 1200 प्लस 800 गर्दाखेरि 2000 मात्रै पुग्यो, अझै 300 बेच्नु बाँकी छ। यो किनेको मात्रै बेच्ने है त, यो 600मा अब कतिवटा बेच्ने? 300 अझै बेच्ने, यहाँबाट 300वटा सामान बेच्नु पर्यो। किन हामीलाई टोटल चाहिँ कति पुऱ्याउनु छ? 2300वटा सामान चाहिँ जसरी भए पनि पुऱ्याउनु छ है। 2300वटा पुऱ्याउनु भएको कारणले गर्दाखेरि चाहिँ 300 अझै बेच्नु पर्यो। मैले भनेको अनुसार के हो त भन्दाखेरि फिफोमा सुरुदेखि बेच्ने, पहिला 1200वटा बेच्ने, एउटा कति रुपियाँ रहेछ त? 1 रुपियाँ प्लस अब फेरि 800वटा बेच्ने, 800वटा कति रुपियाँ रहेछ त? 1/2, 2300 पुग्यो, 1200 प्लस 800 गर्दा कति हुन्छ? हेर्दै पनि जाने, 1200 प्लस 800 गर्दाखेरि 2000 हुन्छ। अब कति बेच्नु बाँकी 2300 पुग्नुलाई? अझै 300 बेच्नु बाँकी, 300 इन्टु कहाँदेखि किनेको कुन हो? 600 किनेको हो, 1/3। यो अब चाहिँ 2300 पुग्यो, 1200 800 300 गर्दा 2300 पुग्यो है त। Is equals to rupees कति आउँछ हेरौँ, 1200 इन्टु 1 प्लस 800 इन्टु 1.2 प्लस 300 इन्टु 1.3 गर्दाखेरि चाहिँ तपाईँको 2550 आयो है, रुपिज 2550। यति चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो। कस्ट अफ गुड्स सोल्ड यो हो भने कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेर भनेको छैन, इन्डिङ इन्भेन्टरी बाँकी बसेको सामानलाई के भन्छ? इन्डिङ इन्भेन्टरी निकाल अरे। इन्डिङ इन्भेन्टरी भनेको हामीले जति बेच्यो, कति बेच्नु थियो होइन, हाम्रो त्यही 2300वटा सामान बेच्नु थियो, कतिवटा सामान बेच्नु थियो? 2300वटा सामान बेच्नु थियो, बेच्यो। बेच्दै जाँदाखेरि फिफोबाट बेच्दै जाँदाखेरि बाँकी चाहिँ कति बस्यो त सामान? बाँकी चाहिँ कति बस्यो?
600वटामा 300वटा त बेच्यो, यहाँ हेर त 2300वटा बेच्नु पर्ने थियो, 1200 बेच्यो, 800 बेच्यो, 300 बेच्यो, टोटल 2300 त भयो। अब 600वटा थियो, यहाँबाट 300 गयो भनेपछि बाँकी चाहिँ कति भयो? 300वटा बाँकी भयो होइन। बाँकी चाहिँ कति भयो त? 300वटा बाँकी भयो भनेपछि यो 300 चाहिँ बाँकी रहेको सामान, क्लोजिङ भनेको के हो? बाँकी रहेको सामान हो नि त होइन। यो ल 300 इन्टु कुनले मल्टिप्लाई गर्ने भयो? कति? 300 इन्टु कुन चाहिँ बाँकी रहेछ? 1.3 नै बाँकी छ होइन, 1.3। ल इक्वल्स टु 300 इन्टु 1.3 गर्दाखेरि बाँकी चाहिँ 390, बाँकी चाहिँ कतिको सामान रह्यो? 390को चाहिँ सामान रह्यो। अब अझै के निकाल्नु रे? प्रोफिट पनि निकाल्नु रे, ग्रस प्रफिट। ल फेरि निकालिदिउँ न gross profit, gross profit कसरी निकाल्छ? सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने हो, कस्ट अफ गुड्स सोल्ड सिओजिएस भन्थ्यो त, सिओजिएस कस्ट अफ गुड्स सोल्ड घटाउने हो। अब हामीलाई सेल्स चाहिँ कति दिएको छ त? सेल्स चाहिँ 2300वटा युनिट हो, 2300वटा चाहिँ हामीले बेच्नु पर्यो हो, रुपियाँ कति? 2को दरले। त्यहाँ माथि भनेको छ कस्ट अफ गुड्स सोल्ड चाहिँ कति त? 2550, 2550। ल 2300 इन्टु 2 माइनस 2550 गर्दाखेरि 2050 रुपिस, 2050 गरेर चाहिँ यसरी चाहिँ एन्सर सक्छ तपाईँहरूको। कति मार्क्स हो यो? 10 मार्क्सको, 10 मार्क्सको चाहिँ यसरी सकिन्छ है। ल यसमा यो सार्नु, त्यसपछि चाहिँ